स्वागत छ हजुरलाई नयाँ भिडियोमा। के भन्ने, गाडी महिनाभरतिर बनाउन हाल्यो बर्खाको बेलामा प्रेम दाइकोमा। हाम्रो सल्लाहकार हाम्रो मगर गाउँले सल्लाहकार, उहाँले सल्लाह दिएर हालेको।
सल्लाहकार, ठुलो साउजी, म्यानेजर। सल्लाहकारको केही चल्दैन, बिलै पास हुन्न।
सल्लाहकारले दिएर त नि।
साहुले म्यानेजरलाई नदिने, म्यानेजरले सल्लाहकारलाई नदिने, नाम मात्र सल्लाहकार यार।
बडी कारखानाको साहुजी हो, पुरै ड्रेस लाएर बस्नु भएको। अब अहिले पनि 60,000 रुपियाँ खर्च आउनु भयो, 60,000 खर्च आउँछ रङसङ गर्दा, 60-70 हजार।
आउँछ नि।
बर्खाको बेलामा ठिकै हो कि होइन?
मलाई के टेन्सन भयो र, पैसा भएको मान्छे।
हट, नचाहिने नचाहिने कुरा गर्नुहुन्छ यार तपाईँ पनि। यस्तो सल्लाहकार राखेर पनि फाइदा हुन्छ त। यता पनि यस्तो भङ्गै गराइयो। यता साइडको चादर पनि अब अगाडि रङ कस्तो हान्ने हो हेरौँ। फेरि मल्लेको त्यो सिसाको त्यही भएर त्यो माथि सट्टा खोलेर भ्याइसक्नु भएको छ। 2 घन्टा, 2-2.5 घन्टा भ्याउनु भयो त तपाईँहरूले त यार। कति बेला बन्द गर्न थालेको जाने हो? ए 6 बज्न थाले। के के छुटेको रहेछ भनेर यता भित्र यो त मिटर पनि निकाल्ने होला नि दाइ। ओ परम दाइ, मिटर निकाल्ने होला नि होइन? त्यो त निकाल्नु पर्यो त, मुनि एङ्गल स्याङ्गल हेर्नु पऱ्यो भयो।
मिटरमा तलबाट भाँचिएको हेर्ने भनेको केबाट देखिन्छ?
अनि
खोल्न छ भने खोल्नु।
त्यो मिटर त खोल्नु पर्छ।
त्यो वायरिङवाला बोलाउनु पर्छ। वायरिङवालाले सब खाली वायरिङवाला बोलाउनु।
त्यो रेस्ट गरेको उहाँले त्यो गर्मीमा काम गर्न सकिन्न कि खासै।
त्यही भएर शीतलमा उठ्नु भन्नु।
अनि काम त खास लगभग 11 बजीसम्म गर्ने, त्यसपछि 3-4 बजी 2-3 बजीसम्म सुत्ने हो। यो गर्मीमा त सकिन्न हो, त्यो रेडी चाहिँ हो कि यो घाममा गएर काम पनि सर्दैन।
सकेसम्म बिहान
आजलाई यति काम भयो। कति बेरसम्म काम गर्ने दाइ? अब आधी घन्टा भ्याइयो होला भन, 7 बजे त। आजलाई यति भयो। जाऊँ अब, भाइ पनि घर जाने। अब हामी पनि हिँड्यो।
त्यतासम्म हुन्छ क्या, त्यतासम्म।
होइन, मलाई त के गर्दा एक महिनाभरि माल छैन, यो अलिक निकाल्छ। गयो है त, म
तपाईँको गाडी भ्याएपछि अर्को गाडी हाल्न पर्यो, गाउँको हाल्नु छ, अब यो हेर्नु पर्यो।
मगर गाउँले हाल्ने। मगर गाउँ गाडी हाल्ने हो। गयो त है त, भोलि भेटौँला। भोलि आउँछ कि आउन थाहा भएन, पर्सितिर। त्यो का ऊवालाले भोलि चाहिँ लिप्न पर्दैन, पर्छ र पर्दैन, कालो लाउनु पर्छ र भोलि पर्दैन, कालो लाउनु पर्छ र त्यहाँ पर्दैन।
कालो नलाए त कालो त
होइन, भोलि लाउनु त लाउने यो रङ्गरीले नानी होइन अरे।
त्यो फलामहरूमा लाउने भनेको तपाईँले।
फलाममा कालो क्या।
ए हुन्छ,
ल म गएँ है त दाइ।
कालो माएर मैले यता केटाहरूसित माएर गरेँ भने त्यही केटालाई पेन दिनु, कालो माएर म लगाइदिन्छु है।
पैसा कति हो भन्छ एकचोटि भोलि एकचोटि खबर गर्नु मलाई फोन गरेर है। ल अब चाहिँ लाग्यो, कता जाने? ल आज 2 दिनपछि गर्न गाडी भित्र बनिरहेको छ, भित्रबाट बनाएको, भित्र छुटेको दृश्य हो। बनिरहेको मिटर यहाँ, मिटर यहाँ, मिटरहरू निकालेर सब होल्डिङ सोल्डिङ सेट गर्दै यहाँ पनि छुटेको रहेछ, गरिदिनु भयो दाइहरूले। अब लाग्छ अझ 2-3 दिन। बाहिरको चादर सादर हालियो, सेट हुँदैछ।
नयाँ एङ्गल हालेर होल्डिङ भयो। मलाई गाडी नम्बर चिन्यो त यार, लेखेको पनि देखियो।
उयो बले गाडी कि ढालामा त्यो रङ
हो र। म
छैन न, देखाइदिन्छु। 14 वर्ष पनि त्यस्तै।
अब 14
टायर हालेको नयाँ।
अहिले हालेको अस्ति पैसा पनि तिर्नै चाहिँ। अब चाहिँ कहिले भ्याइन्छ? भोलि भ्याइन्छ, भोलि भ्याइन पर्सितिर भ्याइन्छ। भोलि भ्याए पनि निकाल्दैन मैले 2 गते फेरि गाडी फेरि त्यस्तो भएको छ। 3 गते गाडी निक्ल्यो होला। अब बनाएकै छैन
तपाईँले त्यो उस फेरेर त्यो सादा बनाइदिएको हुन्थ्यो नि बलिरहेको जस्तो।
माथि।
अहिले कुरा गर्दा यस्तो काम छ भनेर।
गाडी चाहिँ भोलि रङ होला हुन्छ। अनि चाहिँ गाडीको लुक चाहिँ यस्तो भएको चाहिँ कस्तो देखेको कुन लाग्यो नि त लाग्यो। हजुरको लगभग 8-9 दिन लाग्यो। स्याफेर मिसेर मल्ले गराइयो, नयाँ बिट हालियो। यता चाहिँ त्रिपल लाएर पालाको लोड जाने भनेको ठिक ठिकै देखेछ क्या। यस्तो छ। यता चाहिँ पछाडि पनि ढाला पनि रङ गरिदियो, ढाला यस्तो छ अहिले। ट्रकहरू सन्दीप सबै ढुङ्गा हामीसँग भाइसँग हिँड्ने टिकटक आइडी ट्याङ्कीमा दाजुभाइको नाम लेख्छ। ट्रकर सन्दीप र ट्रकिङ नेपाल। ठिक ठिकै देखेछ। नयाँ बिट हालियो। अरू त्यस्तै खासै काम गरेन। सिसा फेरि बनाइयो त्यही हो। पानी पऱ्यो।